हेरेर चाहिँ पल शाह आइपुग्नु भएको छ र पल शाह चस्मा लाएर आज झन् ह्यान्डसम भएर आउनु भएको छ। तपाईँ बिनाको आँचलको फिल्म हेर्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, एकदम खुसी लाग्यो, मजा लाग्यो।
के रहेछ, के कारणले चाहिँ तपाईँलाई ज्यादा खुसी लाग्यो यसपटक?
होइन, यस्तो हुन्छ, अब आर्टिस्टलाई हामीले मुभीमा हेर्दा चाहिँ आर्टिस्टको काम हेर्नुपर्छ होइन। सो आँचल आकाशले र अरू हाम्रो आयुष दाईहरूले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु एकदमै।
उहाँले त्यसो भनिरहँदा तपाईँ लजाइराख्नु भएको थियो।
होइन, म त खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भने त।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, यी कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, दर्शकको हेराइमा भर पर्छ।
सँगै हुनुहुन्छ,
उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँको जोडी, अवश्य पनि उहाँको जोडी मनपर्छ मलाई पनि।
तिम्रो जोडी पनि मन पराउनु भएको छ, आकाश र आँचलको जोडी एकदमै मन पराइदिनु भएको छ। त्यो हिजो हामीले शनिबारको भिडलाई देख्न चाहन्छौँ, सक्छौँ हामी होइन, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. Akash र आँचललाई एकदमै मन पराइदिनु भएको छ। अनि आँचल मसँग पनि एकदम मन पराउनु भएको थियो, तर आँचल र आकाशको पनि यो फिल्म चाहिँ ब्ल्याकलाई एकदमै देशभरि हाउसफुल भएको छ हिजो। सो त्यो न्युज हेर्दा मलाई एकदमै खुसी लाग्यो।
सम्भवतः तपाईँहरूको प्यारेन्ट्स पछाडिपट्टि हुनुहुन्छ जस्तो लाग्यो।
हजुर,
सो तपाईँलाई चाहिँ कसको जोडी सुहाए जस्तो लाग्यो? उहाँलाई चाहिँ आकाशसँग चाहिँ जोडी आँचलको सुहाए जस्तो लाग्यो कि आफूसँग सुहाए जस्तो लाग्यो?
यो मुभीमा चाहिँ आकाश र आँचलको एकदम स्वाद छ। अरू फिल्ममा चाहिँ शत्रुगतिमा चाहिँ आँचल र पलको थियो भने ब्ल्याकमा चाहिँ आकाश र आँचल एकदम पर्फेक्ट।
ड्रेस पनि म्याचिङ लगाएर आउनुभएको छ।
यो को इन्सिडेन्स यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ ठ्याक्कै आँचललाई देख्ने बित्तिकै ला रेड पो भएछ, सँगसँगै को इन्सिडेन्स यो चाहिँ।
जस्तो तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ?
हजुर
किन तपाईँहरूको अडियन्स पनि छ, आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको प्रतिक्रिया?
हजुर हजुर मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ यो ब्ल्याकले, त्यो एकदमै मलाई मन पऱ्यो। यो यङ्स्टरलाई नै टार्गेट गरेर बनाएको छ। त्यसपछि त अब अभियसली आँचल र आकाश छ होइन, सो उहाँलाई हेर्नै आउनुपर्छ।
तपाईँले पनि भनिदिनुहोस् न।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही हो, माया गरिदिइरहनु भएको छ, त्यसको लागि नै thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा एज अ आम अडियन्स भएर हेर्दाखेरि होइन?
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु श्रुतिलाई श्रुति आँचल नबनिकन हेर्न, आँचल नभनिकन हेर्न होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि, किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज एन एक्टर चाहिँ? फाइनली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, हिजो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनली रिलिजमा कस्तो भएर आयो फिल्म?
अवश्य पनि मेकिङको वाइज हेर्ने हो भने डाइरेक्टर सर हुन्छ प्रदीप सर, उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएको छैन। जुन हामीले हिसाब गरेर जुन स्क्रिप्टमा बसेको थियौँ त्यही अनुसार हामीले काम गऱ्यौँ, रिजल्ट पनि हेर्नु पाउनुहुन्छ हजुरहरूले। आज जस राम्रो बनेको छ त्यही भन्न चाहन्छु म।
केही छ
जस्तो हाम्रो पलजी र आकाशजी एउटै जन्मस्थान एकै ठाउँमा हुनुहुन्छ होइन, सँगै काम गर्दा जस्तो आँचलजीले काम गर्दाखेरि उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनुभयो तपाईँले?
अब छेक्यो।
एउटै जन्मस्थानको मान्छे।
ए मैले दुईजना
सिमिल्यारिटी र डिफ्रेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त्यस्तो उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो होइन। सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सबै कुरा डिफ्रेन्ट छ होइन। त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ होइन, उहाँ अरू नाम आकाशजीको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो क्या।
हजुर, चाबेलको मान्छे पनि त्यस्तै छ।
हिजोसम्म एउटा एक्साइटमेन्ट थियो अस्तिसम्म, अहिले कम्प्लिटली दर्शकको हातमा आइसकेको छ।
हजुर।
प्रोड्युसर भएको हिसाबले के भन्नुहुन्छ अनमोलजी? एकछिन
सबैजना दर्शकहरूले पनि मन पराइरहनु भएको छ होइन। हिजोसम्म अब हाउसफुल थियो, आज अब हाम्रो कलेज स्कुलहरू सबै अफिसहरू लागेको हुनाले अलिकति छ, तर पनि हामीलाई बढ्छ भन्ने चाहिँ आशा छ।
ओके, अनमोलजी कस्तो लाग्यो तपाईँलाई? तपाईँ डिरेक्टर पनि हुनुहुन्छ।
सिनेमाको डाइरेक्सन पक्ष असाध्यै मजबुत छ होइन, सिनेमाटोग्राफी उति नै बुलन्द छ। समग्र रूपमा 4 star Out of 5।
4 star. के चाहिँ खास कमजोर लाग्यो तपाईँलाई? 1 स्टार केले पुगेन 5 पाउनुमा?
कमजोरी नै खोज्ने हो भने त चन्द्रमामा पनि दाग देख्छन् मान्छेहरू, हरेक ठाउँमा कमजोरी हुन्छ होइन। तर मैले कमजोरी खोज्नतिर लागिनँ, राम्रो के छ भनेर हेर्नतिर लागेँ।
एकैपटक चार चारवटा चलचित्रहरू जितेको छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ एकदमै नराम्रो हो, साह्रै चित्त दुखाइ छ। भोलि फेरि मेरो सिनेमा पनि केही हप्तापछि रिलिज हुँदैछ होइन, फेरि यस्तै सिचुएसन आउला। निर्माताहरूलाई ठुलो मार परेछ, साह्रै चित्त दुखाएको छ यो कुराले।
त आफ्नो मुभीले सफलता कमाउला कि नकमाउला, के लाग्छ तपाईँलाई?
कमाउँछ भन्ने चाहना त हो, अब कमाउँछ कमाउँदैन भन्ने कुरा त मेरो हातमा पनि हुँदैन। तर यो एकैचोटि चारवटा तिनवटा मुभीहरू जुन जुधिरहेछ यो साह्रै चित्त दुखाइको कुरा हो। यसमा निर्माताहरूले एकदम विशेष ध्यान दिनुपर्छ।
आफैले आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त आयुष रिजालजीलाई?
रमाइलो लाग्छ अब आफूले गरेको काम दर्शकसँग बसेर हेर्दा, अब पत्रकार साथीहरू क्रिटिकहरूसँग बसेर हेर्दाखेरि त्यसका कमी कमजोरीहरू पनि तत्कालीन अवस्थामै कमेन्टहरू पनि पाइन्छ। त्यो एउटा सुधार्ने मौका पनि भयो। अर्को कुरा चाहिँ नि एक्साइटमेन्ट, पहिला पहिला दर्शक भएर सिनेमा हेर्दाखेरि जस्तो त्यो पनि हुन्छ। अनुभव छ पहिला पनि हेरेको त, तर अहिले अलिक फरक प्रस्तुतिमा काम।
साथीहरू पनि सँगै हुनुहुन्छ, एकचोटि सोधिदिनु उहाँहरूलाई कस्तो लाग्यो फिल्म?
तपाईँहरूलाई कस्तो लाग्यो त सिनेमा?
चलचित्र ब्ल्याकको तारिफ गरेर साध्यै छैन। अब कति राम्रो छ कति राम्रो छ जसको कुरा बयान गरेर साध्यै छैन।
एकदमै राम्रो।
एकचोटि सबैजनाले हेरिदिन अनुरोध गर्दछु म चाहिँ।
Thank you.
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
दाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
खुसी लाग्यो, धेरै पछि राम्रो चलचित्र हेर्न पाइयो।
डिरेक्टर मुस्कान ढकाल हुनुहुन्छ। मुस्कानजी के छ प्रदीप श्रेष्ठको चाहिँ यो डाइरेक्सन चाहिँ कस्तो छ?
एकदम राम्रो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो।
नमस्कार, म कलाकार अमृत ढुङ्गाना र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Hungama channel. Don't forget to like, subscribe and share this channel.
Vidya Bhandari को हुन्?
1 2 3
टिचर।
त्यो गयो।
नाइ, त्यसरी कहाँ हुन्छ?
गयो गयो। No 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 no.
सुन्न केटा, I love you के तेरो एन्सर के छ भन्न? सधैँ लेडिज नाइ, हामी पुरुषलाई पनि अगाडि देख्न चाहन्छौँ।
सबै कुरामा लेडिज फर्स्ट भन्दा छ। ओ my God.
तपाईँ गर्नुहोस्।
ए
राजेश हमाल र मधु भट्टराईको नाता के हो? 1 2 3।
दाजु बहिनी।
आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीको सम्बन्ध के हो?
1 2 3।
दाजुबहिनी।
कानले नै सुन्नुहुन्छ। गलत भन्दै थियो नि त।
ची मुसी ची मुसाले खायो धान, काठ बिरालोको कान।
मुसाले खायो धान को कान।
My God, first time मैले युट्युबमा इन्टरभ्यू दिएको नि यो फर्स्ट टाइम, सो एकदमै रमाइलो लाग्यो।
रमाइलो भयो।
Same here.
त्यसका बाद छक्का पन्जा खेलियो, मेरी बादशाही खेलियो, त्यस पछाडि चाहिँ नि वडा नम्बर 6 खेलियो, 6 एकाउन्न 6 खेलियो, तर अहिलेसम्म चाहिँ नि पूजासँग लप पर्न सकेन मेरो।
नमस्कार। हंगामा टिभी टेलिभिजन हेरेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अब प्रधानमन्त्री राय समालको तर्फदेखि नमस्कार छ। म अहिले श्रीमतीतिर एकदम व्यस्त छु, त्यसैले देशतिर अलिकति ध्यान दिन पाएको छैन।
वास्तवमा भन्नुपर्दाखेरि म पुष्प कमलजीलाई के भन्दछु भन्दाखेरि तपाईँले चाहिँ यसरी घुस खाएर भुँडी बढाउन हुन्न। हेर्नुहोस्, हामीले चाहिँ भुँडी घटाएर चाहिँ हाम्रो बुढी पाल्न सक्नुपर्छ र हाम्रो नेपालमा हुनुभएका सबै जनताहरूलाई 3 करोड जनताहरूको भुँडीलाई पाल्नलाई हामीले भुँडी घटाएर चाहिँ उहाँहरूको चाहिँ एकदम रेखदेख गर्नुपर्छ, उहाँहरूलाई धेरै सहयोग गर्नुपर्छ र नेपालमा चाहिँ नि एउटा चाहिँ विकासको क्रमहरू अगाडि बढाउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ। धन्यवाद।
जाइफुलको बासना नबोलिनी हाँसिराखन कुटी हाँस्ने होला भनिएको मुस्कान पासाले टक्रक्कै सँगले लोकगीत गायो भन्यो कुटी हाँस्ने होला।
हाम्रो देशमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, चाहिँ धेरै चाहिँ फिल्म खेलेका हिरोइनहरू हुनुहुन्छ। त्यो मध्ये चाहिँ रेखा थापा तपाईँ चाहिँ किन बिहा गर्नुभएको छैन? हुन त चाहिँ अब हल्ला आइरहेछ चाहिँ तपाईँले चाहिँ अगाडि पनि बिहा गरिसक्नु भएको छ भने हल्ला चाहिँ हामीले चाहिँ राजनीतिक कुरा पनि बुझिरहेका छु। अब चाहिँ 30-35 वर्ष भइसक्नु भएको छ, फिल्ममा मात्रै लभ गर्नु छ, अगालो मार्नु छ, चाहिँ बिहा गरेर पनि मार्नुपर्छ। त्यो भएर बिहा गर्नु जरुरी छ रेखा थापा। तपाईँले बिहा गर्नुहोस्, बरु चाहिँ बाटो छ भने म पनि राजी छु, बरु ठिकै छ।
अहिले हामी धुर्मुस र सुन्तली मिलेर एकीकृत नमुना बस्ती बसालिरहेछौँ। त्यसमा चाहिँ सम्पूर्ण पत्रकारहरूले, देशवासीहरूले सम्पूर्णले सहयोग गरिदिनु भएको छ र सबैले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तिमी जतिको सेक्सी, तिमी जतिको सेक्सी अनि हट मैले यो नेपालमा कोही देखेको पनि थिएन, देख्न पनि नपर्छ।
मेरी मोहिनी खत्तमै भयो, बर्बादै भयो नि होइन। आज भोलि चाहिँ राम्रो राम्रो भिडियोहरू कता जान्छ भनेको त हङ्गामा च्यानलमा पो आउँदो रहेछ होइन। त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ भद्रगोल सम्बन्धी, राजनीति सम्बन्धी सबै कुराहरू जान्न मन छ भने हङ्गामा च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु है त दाम्नाहरू।